नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। आज साताको अन्तिम कारोबार दिन बिहिबार र आज मार्केट 33 अङ्कले वृद्धि भएर बन्द भएको छ र हिजो र अस्ति केही करेक्सन देखिए पनि आजबाट फेरि बजारमा चाहिँ केही सुधारको क्रम चाहिँ जारी भएको छ। 2931.34 बिन्दुमा चाहिँ आज नेप्से पुगेको छ र 33 अङ्कको चाहिँ आज वृद्धि भएको छ। 5 अर्ब 77 करोडभन्दा बढीको चाहिँ आज सेयर कारोबार भएको छ। मार्केट अलिकति दिउँसो 1 बजेसम्म चाहिँ अलिकति स्थिर रहन खोजेको थियो, साइडवेजमै जस्तो देखिन्थ्यो र लगानीकर्ताहरूको चाहिँ त्यति धेरै आकर्षण रहेको थिएन। तर त्यस पछाडि चाहिँ मार्केटले अलिकति गति लिन थालेपछि अलिकति एग्रेसिभ रूपमा चाहिँ लगानीकर्ताहरूले सेयर किनिरहेका थिए। र आज 160 कम्पनीहरूको मूल्य बढेको छ, 25 कम्पनीको मूल्य घट्यो र 5 कम्पनीको चाहिँ हिजो जुन मूल्यमा क्लोज भएको थियो आज पनि त्यही मूल्यमा नै क्लोज भएको छ भने आज सर्वाधिक मूल्य बढ्ने कम्पनीमा चाहिँ एमकेजेसी, त्यसैगरी टिपिसी, बिएनएचसी, न्यादी र जिएलआइसिएल रहेका छन् भने त्यसैगरी टप टर्नओभरमा चाहिँ आइजिआई, अपी, त्यसैगरी एसआइसिएल, एचपिसी, एनटिसी लगायतको चाहिँ सर्वाधिक कारोबार भएको छ। र आज सबैभन्दा बढी मूल्य घट्नेमा चाहिँ आइसिएफसी डिभेन्चर 83, त्यसैगरी बिएनटी, एनएमबिएच F1, NSLB, CMF1 लगायतको चाहिँ सर्वाधिक मूल्य घटेको छ। अब मार्केट तपाईँहरूले देख्न सक्नुहुन्छ साइडवेज जस्तो नै थियो, घरि मार्केट अलिकति अप हुने, त्यसपछि डाउन हुने, अप हुने, डाउन हुने गरिरहेको थियो र अलिकति 1 बजे पछाडि चाहिँ मार्केटले गति लिन चाहिँ थालेको थियो र त्यस पछाडि हामीले अन्तिमको 5-10 मिनटको हामीले हाराहारीमा हेर्ने हो भने अन्तिम 10 मिनट भित्रमा चाहिँ 10 अङ्क, अन्तिम 10 मिनट होइन, अन्तिम 5 मिनटमा चाहिँ 10 अङ्कको चाहिँ अप भएको छ मार्केटमा। र सेक्टर वाइज चाहिँ हेर्ने हो भने आज ब्याङ्किङ, त्यसै गरी म्युचुअल फन्ड बाहेक अन्य सबै सब इन्डेक्सहरू चाहिँ आज वृद्धि भएका छन् र सर्वाधिक चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूको सब इन्डेक्स 3.36 प्रतिशतले वृद्धि भएको छ। र त्यसै गरी अब हामीले टेक्निकल टुल्सहरूलाई चाहिँ प्रयोग गरेर हेर्ने हो भने अब नेप्सेको यो चाहिँ डेली चार्ट हो। नेप्सेलाई चाहिँ हामीले विकली त्यसै गरी आवरली पनि हेर्न सकिन्छ र हाम्रो मार्केट जसरी घटेर चाहिँ 2260सम्म पनि झरेको थियो, हाम्रो 3229को लेभलबाट 2260सम्म झऱ्यो। जुन तरिकाले घट्दै गइरहेको थियो त्यही अनुसार चाहिँ मार्केट भी सेप आकारमा चाहिँ वृद्धि भइरहेको छ र लगानीकर्ताहरू चाहिँ अब पछिल्लो समय अलिकति ओमिक्रोनको कारणले गर्दा लकडाउन हुने सम्भावना पनि देखिएका छन्। लगानीकर्ताहरूले त्यस कारणले गर्दा चाहिँ अलिकति एग्रेसिभ रूपमा बाहिर चाहिँ देखिएका छन्, जसको कारणले गर्दा कारोबार रकम पनि केही वृद्धि हुँदै गइरहेको छ। तर पछिल्लो 3 दिनको कारोबार रकम हेर्ने हो भने क्रमिक रूपमा चाहिँ घट्दै गएको पाइएको छ। हिजो र अस्ति कारोबार रकम घटेकोमा हामी त्यति साह्रै चिन्तित हुनुपर्ने थिएन, तर आज मार्केट बढ्दै गर्दा चाहिँ कारोबार रकम घट्नुलाई चाहिँ अलिकति नराम्रो रूपमा लिन सकिन्छ। तर जुन हिसाबले अन्तिम 5 मिनटमा चाहिँ भएको छ, 10 अङ्कको चाहिँ नेप्सेको वृद्धिसँगै कारोबार रकम पनि राम्रो देखिएको छ, त्यसले चाहिँ आगामी यात्रा अलिकति राम्रो नै हुनेछ भन्ने चाहिँ हामीले आशा गर्न सकिन्छ। र मार्केट चाहिँ अलिकति नेचुरल्ली नै बढेको छ, त्यस्तो मार्केट धेरै ओभर तरिकाले बढेको पनि छैन, नेचुरल्ली नै छ। ट्रेन्ड लाइन अनुसार नै मार्केट चाहिँ बढिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यस्तो धेरै बढेको अथवा बबल नै भएको भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। हेर्न सक्नुहुन्छ जब मार्केट यहाँबाट बढ्न सुरु गर्यो, यहाँबाट एक दिन राम्रै अङ्क बढ्यो, त्यसपछि केही करेक्सन देखियो र त्यसपछि फेरि मार्केट चाहिँ अप गयो, फेरि ट्रेन्ड लाइनलाई छोयो, त्यसपछि मार्केट यसरी चाहिँ ट्रेन्ड लाइन माथि माथि नै रहेर चाहिँ मार्केट बढिरहेको छ। र एकचोटि यहाँ ट्रेन्ड लाइनलाई चाहिँ आज लगभग छुने प्रयास गरेको थियो र आगामी दिनमा चाहिँ बजार यसरी नै माथि चाहिँ जानेछ। एक दुई दिन मार्केट राम्रोसँग बढ्यो भने एउटा दुईवटा करेक्सन देखिनु त स्वाभाविक हो त। अब जस्तो कि यहाँपछि हाम्रो डाइरेक्ट करेक्सन आएको यहाँ छ, हाम्रो 2796 लगभग 2800मा आएको थियो र मार्केट बढेर चाहिँ 2980सम्म पनि पुग्यो। भनेपछि 2700बाट 2800बाट 2980 लगभग लगभग 150 200को नेप्सेमा चाहिँ वृद्धि देखिँदा यत्तिको एक दिन दुई दिन करेक्सन आउनुलाई चाहिँ हामीले स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। र आगामी दिनमा चाहिँ अब बजार बढ्नको लागि आइतबार अलिकति कारोबार रकममा पनि उत्साह देखिनु पर्यो र हामीले एमएसिडीलाई पनि लगाएर हेर्छौँ, एमएसिडी आरएसआईको अवस्था के कस्तो छ त्यसबारेमा हामी केही कुराकानी गरौँ र त्यस पछाडि हामी निफ्रा लगायत अन्य केही एक दुईवटा कम्पनीहरूको बारेमा पनि केही छलफल चाहिँ गर्नेछौँ।
र आरएसआईको लेभल चाहिँ अहिले 69.02 मा रहेको छ र 70 क्रस गरेको थियो, तर मार्केट चाहिँ दुई दिन जुन हिसाबले घटेको थियो त्यस बेला चाहिँ आरएसआईको लेभल घटेर 67 सम्म पनि झरेको थियो र पुनः आरएसआई चाहिँ वृद्धि भएर आइतबार अथवा सोमबार वृद्धि भएर 70 माथि बस्न सक्दछ भने नेप्सेको अबको यात्रा चाहिँ पक्कै पनि सुखद रहनेछ र अझै धेरै उचाइसम्म जान सक्छ भनेर चाहिँ हामीले त्यति बेला चाहिँ अलिकति बुझ्न सकिनेछ। र तत्कालको लागि चाहिँ अब 69.02 रहेको छ। सन्डे मार्केट बढ्यो भने 70 पुगिहाल्छ। आरएसआईको त्यस्तो साह्रै चिन्ता लिनुपर्ने अवस्था छैन भने एमएसिडीले त अब पहिले नै बाई सिग्नल देखाइसकेको थियो, गोल्डन क्रस ओभर भइसकेको थियो हैन। एमएसिडीमा अलिकति यहाँनिर चाहिँ अलिकति हिस्टोग्रामहरू साना हुँदै गइरहेका छन्। ल हेर्नुहोस्, यहाँनिर चाहिँ अलिकति सानो भयो, यो जुन लेभलले यहाँबाट जुन लेभलले वृद्धि भएको थियो तर यहाँबाट चाहिँ घट्दै गइरहेको छ। आगामी दिनमा चाहिँ नेप्से बढ्नको लागि अलिकति यो हिस्टोग्राम, कारोबारका हिस्टोग्रामहरू पनि अलिकति ठुलो हुँदै गयो भने आगामी दिनमा चाहिँ सेयर बजारको यात्रा राम्रो हुनेछ। र अब यो दुईवटा लाइनहरू चाहिँ आपसमा क्रस हुनु भएन के। एमएसिडीलाई चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर पनि भन्ने गरिन्छ, किनकि अरू इन्डिकेटरहरूले भन्दा अलिकति ढिलो सूचना दिन्छ, तर एक्ज्याक्ट चाहिँ एकदमै करेक्ट चाहिँ अरूभन्दा राम्रो, प्रभावकारी र करेक्ट पनि हुने गर्दछ। र त्यसै गरी अब हामी निफ्राको बारेमा केही कुराकानी गरौँ। निफ्राको सेयर मूल्य मैले हजुरहरूलाई चाहिँ यो लेभलमा, यो क्यान्डलमा छँदै जानकारी गराएको थिएँ। यो क्यान्डलमा छँदै मैले हजुरहरूलाई चाहिँ अब एग्रेसिभ भएर किन्नुपर्ने जरुरी छैन, किनकि त्यो दिनको मूल्य कति पुगेको थियो, 372 पुगेको थियो। र त्यस पछाडि जो लगानीकर्ताहरूले यहाँ यो क्यान्डलमा अथवा यहाँनिर जो लगानीकर्ताहरूले अलिकति एग्रेसिभ भएर किन्नुभयो उहाँहरूले पक्कै पनि अहिलेसम्म बेच्न पाउनु भएको छैन। किन? किनकि हामी लगानीकर्ताहरूको आकर्षण, हामी साना लगानीकर्ताहरूको आकर्षण कस्तो बेलामा हुन्छ भने मार्केटले यहाँबाट पिक लिन सुरु गरेको छ भने हामी ठिक छ यहाँनिर किन्ने सकिन्छ भने ल यही लाइनमा पनि हामी अलिकति तल किन्न सकिन्थ्यो नि त, सर्किटमा गएर हामीले किन्छौँ हैन। अनि अर्को दिन पनि यो दिन पनि खासै किन्ने अवसर पाइएको थिएन, तल माथि माथि नै अवसर थियो, तर हामीले त्यो लेभलमा गएर किनियो र त्यसको भोलिपल्टदेखि चाहिँ यो निफ्राको सेयर मूल्य पनि घट्न थाल्यो, किनकि लगानीकर्ताहरूले यहाँबाट खरिद गर्दै गए हैन, र यहाँबाट खरिद गर्दै गएर यहाँनिर लिएर चाहिँ उनीहरूले आफूसँग भएको सेयरलाई चाहिँ डम्प गराइदिए, मूल्य बढ्यो, उनीहरूले बेचे, घाटा त को भयो, हामी यहाँनिर गएर किन्नेहरूलाई भयो। त्यसैले यस्ता कुराहरूमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। आफूले किन्नुभन्दा अगाडि कतिदेखि कतिसम्म पुगेको छ मूल्य हैन, कसरी बढिरहेको छ, कति दिन बढेको छ, कति पर्सेन्ट बढ्यो, कमसेकम करेक्सन हुँदै बढेको छ कि छैन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नर्मल्ली अब यसरी बढिरहेको छ, ल हेर्नुहोस् यहाँ 300देखि कन्टिन्यू 413सम्म पुगेको छ बिना कुनै करेक्सन भने त्यस्तो कम्पनीमा करेक्सन, यत्तिको करेक्सन आउनु स्वाभाविक हो के। यसलाई चाहिँ मैले नेचुरल्ली नै लिन्छु। र अब निफ्राको यात्रा कस्तो हुनेछ भने अब जुन हिसाबले यहाँबाट बढेर करेक्सन भयो, अब एक दुई दिन यहाँनिर अलिकति साइडवेज जस्तो हैन भएर फेरि माथि चाहिँ अप हुने सम्भावना चाहिँ देख्न सकिन्छ। र यदि यहाँबाट यसरी नै अप हुन थाल्दछ भने हामी यो लेभलमा किन्न सकिन्छ कि एउटा जस्तो कि अब कन्फर्मेसन त दिएको हो नि, ल हेर्नुहोस् न यहाँनिर एक दिन करेक्सन भयो हैन, यहाँ एक दिन बढ्यो, एक दिन करेक्सन भयो, त्यसपछि यहाँबाट चाहिँ अलिकति पोजिटिभ देखियो, बुलिस सिग्नल चाहिँ यहाँबाट मिल्यो। र हामीले यहाँनिर यस्तो बुलिस सिग्नल मिल्यो भने हामीले यो क्यान्डललाई वाच गर्ने हो कि, हामीले खरिद गर्ने भनेको यो क्यान्डलमा खरिद गर्ने हो, अथवा यसमा पनि नसके यहाँसम्म हामीलाई अवसर थियो, तर यो क्यान्डलमा त हामीलाई खासै अवसर मैले देखेको थिएन। धेरैजनाले चाहिँ सर्किटमै किन्नुभएको थियो त्यो दिन, र पक्कै पनि अब यो यसमा यो दिन किन्ने लगानीकर्ताहरूले अब यहाँनिर बेच्न पाउनुभयो होला, तर यो यति बेला सेयर किन्ने साथीहरूले चाहिँ अहिलेसम्म पनि बेच्न पाउनु भएको छैन होला, र बेचे पनि उहाँहरूको पक्कै पनि लसमै छ। त्यसैले अब निफ्राको लागि चाहिँ अब आगामी दिनमा निफ्राको यात्रा कस्तो हुन्छ भन्यो भने अब एक दुई दिन साइडवेज भएर माथि जान सक्दछ अथवा यहाँबाटै माथि जान थाल्यो भने हामी यहाँनिर चाहिँ बाई गर्न सक्छौँ। तर त्यसको लागि के हुनु पर्यो, कारोबार रकम पनि अलिकति यहाँ देखिनु पर्यो, किनकि यो जुन हिसाबमा यो कारोबार रकमको ग्रोथ देखिएको थियो त्यसपछि मार्केट घट्दाखेरि ल ठिक छ यसको कारोबार रकम पनि घट्यो, यसलाई हामीले पोजिटिभ रूपमा लिने, तर बढ्दै गर्दा त यसको कारोबार रकम पनि आज यो अलिकति कारोबार रकम बढेको छ, भोलि अलिकति बढ्नु पर्यो हैन, यसरी चाहिँ ग्रो हुँदै जानु पर्यो, त्यसपछि मात्र निफ्राको मूल्य चाहिँ अलिकति माथि जान सक्दछ। र निफ्राको केसमा यही नै हो। एकचोटि आरएसआई पनि हेरौँ न त निफ्राको। निफ्राको आरएसआई चाहिँ 67.77 मा रहेको छ। अब आरएसआई त खासै चिन्तित हुनुपर्ने अवस्था छैन। आरएसआई एक दिन राम्रोसँग वृद्धि भयो भने 67बाट बढेर 70 पनि पुग्दछ, खासै चिन्ताको विषय भएन त्यो। र त्यही नै हो, 70 कटेपछि अझै राम्रो कारोबार रकमका साथ अझै लामो समयसम्म चाहिँ बुल रहन्छ निफ्रामा भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। निफ्राको करेक्सन चाहिँ मेरो विचारमा नेचुरल्ली नै हो अहिलेको करेक्सन चाहिँ। र एमएसिडीको हिस्टोग्रामहरू चाहिँ अलिकति सानो बन्दै गइरहेका छन् यहाँनिर। हुन त नेप्सेको अघि हामीले हेरेको पनि त्यही नै भयो। र यहाँनिर चाहिँ अब यसले क्रस गर्न लागिरहेको अवस्था छ कि यसले क्रस गरेर चाहिँ यदि तल गयो भने सेल सिग्नल चाहिँ जेनेरेट भएको मान्नुपर्छ र त्यति बेला हामीले चाहिँ सेयरमा प्रफिट बुक गर्ने कि अब अथवा स्टप लस गर्ने, त्यो चाहिँ हामीले त्यति बेला गर्न सकिन्छ। र तत्कालैलाई चाहिँ अब खासै त्यस्तो बढी केही देखिँदैन र त्यसको लागि आगामी दिनमा कारोबार रकमका साथमा चाहिँ मूल्य वृद्धि हुनु पर्यो। र त्यसैगरी जीवन विकास लघुवित्त, जसको चाहिँ अब लगानीकर्ताहरूले आकर्षक लाभांश आउने चाहिँ प्रतीक्षा गरिरहेका छन्। यसको सेयर मूल्य चाहिँ आज 4599 पुगेको छ। जीवन विकास आरएसआईको लेभल चाहिँ अलिकति तल नै रहेछ, 60मा रहेछ, बल्ल 60 पुग्दै रहेछ हैन। आरएसआईले चाहिँ अलिकति सकारात्मक नदेखिए पनि मैले चाहिँ यो कम्पनीमा तपाईहरुलाई लङ टर्मको लागि लगानी गर्नुहोस् अहिलेको समयमा भन्छु, किनकि सर्ट टर्ममा त्यति साह्रै मुभ चाहिँ देखिएको छैन कि यो जीवन विकास लघुवित्त अथवा अन्य माइक्रो फाइनेन्स कम्पनीहरूमा पनि। त्यसैले अब यस्ता कम्पनीहरूमा चाहिँ हामीले लङ टर्मको लागि भनेर लगानी गर्ने हो। र अब यसको जहाँसम्म बोनस सेयर त आउनुपर्ने हो र लगानीकर्ताहरूले चाहिँ 50को हाराहारीमै यसको बोनस सेयर चाहिँ आउने सम्भावना देखेका छन् र अब छिटै नै आउला। यदि तपाईहरुसँग आइपिओ छ भने तपाईहरुले चाहिँ होल्ड गरेर बस्न सक्नुहुन्छ र अब सर्ट टर्मको लागि चाहिँ अब त्यस्तो राम्रो नहोला यो कम्पनीमा। र आजको लागि यति नै रहेको थियो भिडियो। हजुरहरूलाई कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।